धनगढी उपमहानगरपालिकाका विभिन्न शाखाहरूले गरेको गतिविधिबारे खोज अनुसन्धान सहित केही महाशाखा प्रमुखहरूसँग फोन वार्ता तथा भेटघाट गरी कुराकानी गर्न खोज्दा सूचनाको हक प्रयोग गर्न प्रतिक्रिया दिए। सोही अनुसार चैत्र 13 गते विभिन्न महाशाखासँग सम्बन्धित सूचनाको हकमा टेकेर निवेदन दर्ता गरियो। निवेदन दर्ता भएको 15 दिनसम्म पनि आवश्यक जानकारी नपाएपछि प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र खातीलाई सम्बोधन गर्दै चैत्र 31 गते 7 दिने निवेदन दर्ता भयो, तर निवेदनको सुनवाई भएन। आइतबार सूचना आयोगमा सूचना उपलब्ध गराइदिन आदेश सहितको जाहेरी दर्ता भएको छ। आयोगलाई सम्बोधन गर्दै दिएको जाहेरीमा विभिन्न महाशाखाकै कुराहरू उल्लेख छ। महाशाखा र शाखाबाट सूचना नमिलेपछि सूचना अधिकारी कार्कीले भने, मैले घरबाट ल्याएर सूचना दिने होइन, शाखा महाशाखाले उपलब्ध गराए दिन सक्ने त हो, तर शाखा र महाशाखाबाट पुग्न सकेको छैन। सुशासन र पारदर्शितालाई प्राथमिकता दिने भन्दै निर्वाचित नगर प्रमुख गोपाल हमालले आफूले चर्चा बटुल्न गतिविधि आफै आफ्नो फेसबुक पेजमा राख्छन्, तर आर्थिक अनियमितता, जनताबाट आउने आलोचना लगायतका कुराहरू सुन्न चाहँदैनन्। कुनै महाशाखा र शाखाबाट त्यस्तो कुराहरू सार्वजनिक भए कर्मचारीलाई कारवाहीको दायरामा ल्याउँछन्, जसका कारण शाखा महाशाखाबाट सञ्चारकर्मीलाई जानकारी लिन अप्ठ्यारो रहेको छ। धेरैजनाले मलाई सोधे तपाईँको जवाब किन आएन भनेर सोधेपछि मैले क्रमशः भनेकाले सबै एपिसोड सकिएपछि एक एक कुराको जवाब दिन्छु। समाचारमा उनको आलोचनात्मक आलेख आएपछि बोलेको अभिव्यक्ति हो यो। उनले भनेका छन्, यिनै व्यक्तिहरूले स्थानीय मतदानको ठिक 2 दिन अघि मेरो विषयमा एउटा भिडियो निकाल्नु भएको थियो। भिडियो निकालेर जनतामा भ्रम सिर्जना गर्न त्यो अस्त्र प्रयोग गर्न खोजियो, तर कुनै काम लागेन। नगर प्रमुख हमालको सार्वजनिक अभिव्यक्ति र धनगढीमा भइरहेको समसामयिक विषयको चर्चाबीच कुनै मेल थिएन। नगर प्रमुख हमालले सञ्चार माध्यम विरुद्ध अभिव्यक्ति दिएको यो पहिलो घटना होइन। आफ्ना विषयमा आलोचित समाचार सम्प्रेषण भयो भने सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै भ्रममा नपर्न भन्दै आफूलाई सही देखाउने प्रयास गर्दै आइरहेका छन्।
प्रश्नहरू मेरा विषयमा प्रश्नहरू गरेर एउटा लेखहरू ल्याइएको छ। यो क्रमशः भनेको छ। अब यसमा चाहिँ नि 40वटा एपिसोड छ रे। म धेरैजना साथीले मलाई सोध्नुभयो तपाईँले किन जवाब दिनु भएन भनेर। अनि मैले चाहिँ नि त्यही भने कि 40वटा एपिसोड छ, एपिसोड सकियोस्, सकिएपछि एक एक कुराको जवाब दिइन्छ। म सबैलाई त्यसमा ढुक्क हुन आग्रह पनि गर्न चाहन्छु र कुनै भ्रममा नपर्न पनि अनुरोध गर्न चाहन्छु। किनभने जसले यो लेख्नु भएको छ उहाँले लाई तपाईँहरू सबैलाई स्मरण छ भने मतदानको, स्थानीय निर्वाचनको मतदानको ठिक 2 दिन अगाडि मेरो विषयमा एउटा भिडियो निकाल्नु भएको थियो, होइन, भिडियो निकाल्नु भएको थियो। भिडियो निकालेर जनतामा भ्रम सिर्जना गरेर त्यो अस्त्र प्रयोग हुन्छ कि भनेको थियो, त्यो अस्त्र प्रयोग भएन।
2 वर्ष अघि आफ्नै छोरीका विषयमा धनगढीबाट प्रकाशित हुने सञ्चार माध्यममा समाचार प्रकाशन हुँदा नगर प्रमुख हमालले सञ्चार माध्यमकै नाम लिएर 3 भाइको संज्ञा दिएका थिए। एक वर्ष अघि जग्गा प्लटिङ कार्यविधि कार्यपालिका बैठकमा छलफल नगरी रातारात राजपत्रमा प्रकाशन गरे। वडा अध्यक्ष र जनप्रतिनिधिहरूले विरोध गरेपछि नगर प्रमुख हमालले न त नगरसभा गरे न त कार्यपालिका बैठक बसाए। सो विषयमा उनी र उनी निकटले सामाजिक सञ्जालमै जनप्रतिनिधिहरूलाई दोषी देखाउने प्रयास गरे। नगर प्रमुख हमालले आफूलाई राजीनामा दिन बाध्य पारेको भन्दै विभिन्न सञ्चार माध्यमबाट सो समयमा समाचार प्रकाशन गराएका थिए। जग्गा प्लटिङकै विवाद नमिलेपछि एक वर्ष अघि नगर प्रमुख हमालले आफूलाई असहयोग भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिए। कार्यपालिका बैठकमा 2 महिनादेखि कोही सहभागी भइदिँदैनन्, कोबाट कहिले कसरी असहयोग भयो भन्ने बारे विस्तृत मलाई कार्यालय समयमा सम्पर्क गर्नुहोला, जानकारी दिन्छु। सो समयमा उनले दिएको प्रतिक्रिया हो यो।
उनले कार्यपालिका सदस्यबाट असहयोग भएको प्रतिक्रिया दिए पनि वैशाख 31 गते कार्यपालिका बैठक बसेको थियो। सो बैठकले फोहोर मैला व्यवस्थापनको जिम्मेवारी सामाजिक परिचालकलाई दिने र धनगढीमा सञ्चालित स्वास्थ्य संस्थालाई दर्ता तथा नवीकरण गर्ने बारे निर्णय गरेको थियो।